New vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। आज हामी दुईजना भएर अर्घाखाँची जाँदैछौँ। दुई दिनको लागि हो, फादर्स डेको लागि। बाबा उतै हुनुहुन्छ नि त, त्यही भएर अर्घाखाँची जाँदैछौँ। अब हामी जान्छौँ, सुपा देउराली पनि जान्छौँ। बाटोमा भिडियोहरू देखाउँदै देखाउँदै जान्छौँ कसरी हामी जान्छौँ भनेर। ल, अरू फुल भिडियो हेर्नु होला। अब हामी गोरुसिङे आउन लाग्यो। यतातिर त धेरै शीतल रहेछ, उतातिर त अलि बढी नै गर्मी भएको छ आज, उतातिर अलि शीतल छ। जङ्गलहरू भएर पनि होला, तर मान्छे शीतल लागेको। यताबाट हामी अर्घाखाँची जानको लागि राइट लिन्छौँ। अनि उता गयो भने कता गइन्छ? नेपालगञ्ज। उता गयो भने चाहिँ हामी नेपालगञ्ज उतै जान्छ। यताबाट जाँदैछौँ। हामी गोरुसिङेबाट यता आयौँ। अब हामी चाहिँ यहाँ हाम्रो लस्सी पसलमा लस्सी खान थालेछौँ। लस्सी खाएर जाने हामी चाहिँ अब। यहाँको लस्सी चाहिँ एकदमै मिठो छ। म चाहिँ फर्स्ट टाइम आउँदाखेरि पनि यहीँ खाएको थिएँ अनि आज पनि हामीले यहाँ खाएर जान लागेको। यहाँको चाहिँ मलाई अस्ति नै बहुत मिठो लाग्थ्यो, त्यही भएर अहिले पनि ट्राई गरौँ भनेर। धेरै मिठो छ यहाँ चाहिँ। बाटोमा खानालाई नास्ता हामीलाई लस्सी खाइसक्यौँ। अब चाहिँ बाटोमा खानालाई हामीलाई यहाँ यसरी राखेर जाँदैछौँ। कस्तो लागिरहेछ त?
रमाइलो लागिरहेछ।
बोलाउनु भयो त्यहाँ गएर मलाई। मैले दुईटा भुइँकटर पनि देखिसकेँ।
कहाँ कहाँ गएर त्यसो नगरिदियो ए।
पत्थरको टाइम। अब यहाँदेखि चाहिँ अर्घाखाँची सुरु हुन्छ। गेट, अर्घाखाँची जाने गेट। Welcome to Arghakhanchi. It's my second time. पहाडको मनपर्ने चिज भनेको यही हो कि, यस्तो मनपर्छ नि। आहा, म पानी यस्तो खेलाउन पाउँछु कि त्यहाँ गएर? कति मजाको झर्ना रहेछ यहाँ त। हामी एकछिन रोकेर फोटो खिच्यौँ, भिडियो बनायौँ, कस्तो रङ्ग लाग्यो। बाटो पनि एकदम राम्रो छ यहाँको, एकदम पिच गरेको राम्रो बाटो। मलाई चाहिँ यो भ्यू चाहिँ एकदम दामी लाग्यो, त्यही भएर हामी चाहिँ एकछिन रोकेर यो भ्यू खिच्नको लागि यहाँ छौँ। कति राम्रो छ यहाँ, सो नाइस। उहाँ त खोला पनि देखिन्छ कि, कस्तो दामी। यहाँ चाहिँ ताल रहेछ, कस्तो राम्रो ताल रहेछ। तालको नाम चाहिँ मलाई थाहा छैन है। डमरू ताल, डमरू ताल भन्नुहुन्छ उहाँले, डमरू ताल राम्रो रहेछ।
अहिले चाहिँ
यहाँ पूजाहरू पनि हुने रहेछ, पूजा हुने रहेछ। सबै बाटो राम्रो मात्र होइन, यस्तो बाटो पनि छ है, यस्तो बाटो पनि छ, हिँड्ने बाटो। झरनाहरू छ, हिँड्ने बाटो छ, अनि राम्रो बाटो पनि छ।
बिचबिचमा कुनै कुनै झरना छ, यतातिर यहाँ खोला छ, कति रमाइलो।
ल।
उकाली ओह्राली गर्दै। यस्तो बाटो पनि छ है, यस्तो बाटो पनि छ, राम्रो बाटो मात्रै होइन, मलाई डर लाग्ने बाटो पनि छ। मलाई यस्तो बाटोमा बहुत डर लाग्छ के। यहाँदेखि चाहिँ सुप्पा देउराली शक्तिपीठ गुफा पुगिन्छ है हामी यहाँदेखि, तर हामी त गएको छैनौँ, थाहा छैन। अब हामी सुप्पा आउन लाग्यौँ। वहाँ छ मन्दिर, यहाँ चाहिँ डबल ट्याक्सीको ठाउँ। अब हामी मन्दिर पुग्नै लाग्यौँ। यत्रो उता उता पिच छ है, यहाँ तिमी पनि पिच गर्न पर्ने हो नि होइन, तर फुटेको रहेछ क्या, के गर्नु पर्ने।
ऐतिहासिक पवित्र धार्मिक स्थल सुप्पा देउराली।
यो नरपानी पिकनिक स्पट कस्तो भिड रहेछ है यहाँ त, रमाइलो रहेछ। त्यसको प्रोग्राम भइरहेछ सायद यहाँ।
उताको।
यहाँ एउटा उस रिसोर्ट थियो त, कहाँ थियो? अब हामीले चाउचाउ र चिज बल खान्छौँ। मलाई चिज बल, करेन्ट चिज बल एकदम मनपर्छ, मेरो बेस्ट हो, त्यही भएर चिज बल्स अनि चाउचाउ खाने।
हामी फाइनल्ली हाम्रो घर आयौँ। मम्मीले हामी आउनु बित्तिकै यहाँ छोरा बुहारीलाई नास्ता बनाउनलाई भोकै आयो भनेर यहाँ मकै पोलेर खुवाउनु लाउनु भएको छ। आज हामीले मकै पोलेर खान्छौँ यहाँ। अब बाबा चाहिँ हुनुहुन्न, यसो बाहिर निस्किनु भएको छ। अहिले बाबा आउनुहुन्छ अनि बाबा आएपछि। मम्मी हजुरलाई कस्तो लागिरह आज?
मलाई धेरै खुसी लाग्यो आज छोराबुहारी आउँदा, तिज आएको बेलामा मलाई छोरी आए महसुस भयो।
त्यही त, अर्की छोरीमै हुनुहुन्छ, अझै अर्की छोरी पनि भयो, अझै धेरै रमाइलो हुन्थ्यो।
छोराछोरी यसरी आउँदा अर्की छोरी भए झन् कति रमाइलो हुन्थ्यो, दिदीकी छोरी आयो भन्नुहुन्थ्यो, मलाई कति खुसी लाग्यो।
चारजनै सबै। अनि
यत्रो वर्ष मेरा छोरी नभएका अहिले छोरी यसरी आउँदा मलाई धेरै खुसी लाग्छ।
अनि ल मम्मीले तगडा दिनुभयो त। ल अब हाम्रो लागि यहाँ नास्ता बन्दैछ।
यहाँ झोला पनि निस्क्यो। यता हेर।
यति मेहनत गरेर लिएर आएको थियो हामीले झोला,
यत्रो मिहिनेत गरेर यो गाह्रो कति दुःख भयो यिनी छोराछोरीलाई बाटो यो बाइकमा यत्रो सामान लिएर आउँदा
बाइकमा बाँधेर।
बाँधेर बाइकमा यसो गर्दै कति गाह्रो भयो।
ल अब चाहिँ हामी मकै पोलेपछि खाएर देखाउँछौँ कस्तो लागिरह हजुरलाई घर। फागुनमा हामी फागुनमा आयौँ, त्यसपछि अहिले हामी फागुनमा आएको थियौँ अनि अहिले हामी भदौमा आयौँ धेरै पछि।
खुसी लाग्यो। आज कति बजी हेर,
धेरै खुसी। कस्तो शीतल छ आनन्द। बुटोलमा यति धेरै गर्मी छ, यहाँ चाहिँ शीतल छ, आनन्द।
15 बजी।
जाडो जाडो लागिरह्यो अहिले त।
अनि चिसो चिसो भइरह शीतल।
आगो तापेर बस्छौँ कि जस्तो मौसमले।
ल अब चाहिँ हामी फ्रेस हुन्छौँ र अनि हामी मकै पोलेर खानेछौँ। मकै पोलेर खाँदैछौँ हामीले। यहाँ मै पनि छ साथमा, बाबा पनि आइसक्नु भएको छ। अलि देखिएन, अलि अँध्यारो भयो कि त्यति। बाबा हजुरलाई कस्तो लागिरहेको छ? हामी आज यहाँ देखिएन कि।
रमाइलो लाग्छ त,
ल भनिदिनु बाबा, हाम्रो भ्लगमा आज बाबा फर्स्ट टाइम देखिनु भएको छ, कस्तो लाग्यो बाबा हजुरलाई?
एकदमै रमाइलो।
रमाइलो लाग्यो? ल अब हामी चाहिँ मकै खान्छौँ, अब फ्रेस हुन्छौँ, त्यसपछि अनि रेस्ट गर्छौँ। आजको भिडियो यति नै थियो, नेक्स्ट भिडियो भोलि आउँछ। ल त्यति बेलाको लागि सी you, by.
छिटो भयो।